नमस्कार, आजको भिडियोमा हामी एकदमै शक्तिशाली सन्देशको बारेमा कुरा गर्दैछौँ। आज धेरै मानिसहरू आफ्नो जीवनमै हार मानेर बसेका देखिन्छन्। कसैले भन्छन् म सक्दिनँ, म गर्नै सक्दिनँ, जीवन कठोर छ। त कुरा के हो भने संसारमा थुप्रै मानिसहरू छन् जसले तपाईले कल्पना पनि गर्न नसक्ने दुःख झेलिरहेका छन्। तर तपाई आफ्नै बहानामा अल्झिरहनु भएको छ। बहाना बनाउँदैमा केही नहुने रहेछ, बरु त्यसले तपाईलाई भित्रैभित्र नष्ट गरिरहेका छन्। तपाईको इमान, तपाईको सोच, तपाईको भविष्य सबै तहसनहस गर्दैछ। यो संसारले तपाईलाई एकमात्र कुरा दिन्छ, मौका। तपाई सास फेरिनु भएको छ भने मौका छ। तपाई हिँड्न सक्नुहुन्छ भने मौका छ। तपाई काम गर्न सक्नुहुन्छ भने अझै धेरै ठुलो मौका छ। जीवन सजिलो चाहनेहरू निकै छन्, तर सजिलो बाटो चाहनेका लागि कहिल्यै ठुलो सफलता पाउँदैनन्। तपाई डराउनु भएको छ किनकि तपाईलाई आफू हिजो जस्तै नभएर अझै राम्रो हुन मन लाग्छ। तपाई आफ्नो वास्तविक क्षमता देखाउन डराउनुहुन्छ। साथीहरू तपाईलाई छोड्लान् कि भन्ने डर छ। तर किन सबै जस्तै हुनु पर्यो? जीवनको ट्रेन्ड किन पछ्याउनु पर्यो? हरेक व्यक्तिको बाटो फरक हुन्छ, लक्ष्य फरक छ, यात्रा पनि फरक हुन्छ। कहिलेकाहीँ यात्रा कठिन हुन्छ, चर्को हुन्छ, तर कठिन भयो भनेर भागेर कहाँ जाने? जीवन कठिन हो, तर तपाई अझै बलियो हुनुपर्छ। यदि तपाईले आफूलाई सानो देख्न थाल्नुभयो भने त्यसै क्षण तपाईले आफ्नो युद्ध हार्नुभयो। धेरैले आफ्नो वरपरका परिस्थितिलाई आफ्नो मन, दिमाग र आत्मविश्वास बिगार्न दिएका छन्, तर आफूभित्रको क्षमता बुझ्न सकेका छैनन्। हरेक दिन जति बेला तपाई उठ्नुहुन्छ, सास फेर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्यो नै जीवनले दिएको अर्को सुनौलो मौका हो। जीवन तपाईलाई अनुकूल नहुन सक्छ, तर जीवन रोकिँदैन। तपाईले पनि रोकिँदैमा अर्थ छैन। फेरि उठ्नु छ, लड्नु छ र चल्नु छ। धेरै मानिसहरूको समस्या एउटै छ, आलस्यता। आफूलाई कम आँक्ने, बहाना दिने, अन्यलाई दोष दिने, आफूले केही नगरी संसारले केही गरिदियोस् भन्ने चाहना राख्ने। तर कुरा एउटै हो, जीवनमा केही पाउन चाहनुहुन्छ भने त्याग गर्नै पर्छ, बलिदान गर्नै पर्छ, आफ्नो सुविधाको घेरा तोड्नै पर्छ। तर तपाई चाहनुहुन्छ सबै कुराले सजिलो बनाइदियोस्, सबै कुरा आफ्नै मनमुताबिक चलोस्, कुनै दुःख सङ्घर्ष नहोस्, तर जीवनले त्यस्तो सुविधा कहिले दिन्न। यदि तपाई आफ्नो उद्देश्यमा टिक्न सक्नुहुन्छ भने, यदि तपाई म सक्दिनँ भन्ने मानसिकता बसिरहनुहुन्छ भने तपाईले आफूलाई धोका दिइरहनु भएको छ। कहिलेकाहीँ जीवन धक्का दिन्छ, गल्ती हुन्छ, बाटो चुप्लिन्छ, दिशा हराउँछौँ, तर हार मान्ने अधिकार तपाईलाई छैन। थकित हुनु स्वाभाविक हो, तर थकित भएको कारण छोडिदिनुहोस्, त्यो कमजोरी हो। रुन मन लाग्छ, ठिक छ, तर रोइरहँदा जीवन चल्दैन। क्रोधित हुनुहुन्छ, शान्त भएर अघि बढ्नुहोस्। दुःख लागेको छ, त्यो तपाईलाई बलियो बनाउन आएको पाठ हो। आजसम्म धेरै जसो मानिसहरू समस्या एउटै छ, उनीहरू आफूलाई बन्धक बनाएर बसेका छन्, आफ्नै आलस्य, आफ्नै दुःख, आफ्नै कमजोरीमा डुबेर। हेरौँ समाजलाई, सबै कोही न कोही आलस्यतामा डुबेको देखिन्छ। तपाई पनि त्यही अर्काबाट आश राखेर सहयोगको प्रतीक्षा गरेर कसैले आएर उठ भनिदिन्छ कि भनेर कुर्दै बसिरहनु भएको छ। तर कठोर सत्य एउटै छ, कसैलाई फरक पर्दैन, सबैसँग आफ्नै समस्या छन्। सहयोग दिनेलाई पनि वाक्क लाग्न सक्छ। पहिला पनि अनेक पटक तपाईलाई अवसर दिएकै थियो, तर तपाईले सुन्नु भएन। अब फेरि किन तपाईले कसैलाई उठाउनु? कसैलाई फरक पर्दैन, सबैसँग आफ्नै समस्या छन्। सहयोग दिनलाई पनि वाक्क लाग्छ। पहिले पनि अनेक पटक तपाईलाई अवसर दिएको थियो, तर तपाईले सुन्नु भएन। अब फेरि किन कसैले तपाईलाई उठाउँछन्? तपाईमा क्षमता छ, तर तपाई कामभन्दा धेरै गुनासो गर्नुहुन्छ, अर्कालाई दोष लगाउनुहुन्छ, आफ्नै गल्ती दोहोऱ्याउनुहुन्छ, मद्दत माग्नुहुन्छ, तर पाएको प्रेरणा उपयोग गर्नुहुन्न। यो जीवनको यात्रा तपाईले नै गर्नुपर्छ। बाटो कठिन हुन्छ, असहज हुन्छ, चोट लाग्छ, तर तपाईले आगो भएर निस्किनुपर्छ।
सफलता सजिलो खोज्नेलाई मिल्दैन। सफलता त्यही मानिसलाई मिल्छ जसले कठिन समयमा पनि थप कडा बन्न सिक्छ। जसरी असफलता आवश्यक छ, त्यसरी नै सङ्घर्ष पनि आवश्यक छ। सङ्घर्ष बिना विकास हुँदैन। धेरैजसो मान्छे मलाई मन छैन भन्दै भाग्छन्, तर मन नलाग्दा पनि गर्नुपर्ने कामहरू धेरै छन् र त्यसले नै भविष्य बदल्छन्। हर पल नयाँ अवसर आउँदैन, तपाईँले नै त्यसलाई पक्रिनुपर्छ। म केही होइन भन्ने सोच त्यागेर म कमाउँछु, सिक्छु, गर्छु भन्ने मानसिकता बनाउनुहोस्। कसैको जिम्मेवारी तपाईँ होइन, तपाईँको जिम्मेवारी तपाईँ नै हुनुहुन्छ। तपाईँले नै जन्म पाउनु भएको छ भने तपाईँ नै क्षमताको मूल्य तिर्नुपर्छ। मेहनत, ध्यान, अनुशासन, बहाना, रोइकराई, दुःख कुनैले तपाईँलाई बिल तिर्दैन। जीवनले कहिले भन्दैन, बरु भोग्नुहोस् र बढ्नुहोस् भन्छ। यदि तपाईँ हरेक दिन किन म भनेर सोधिरहनुहुन्छ भने उत्तर पनि एउटै छ, किनकि तपाईँले आफैसँग जिम्मेवारी नलिनु भएको छ। तपाईँ नै आफ्नो भाग्यमा आधार हो। तपाईँ नै आफ्नो भविष्यको निर्माणकर्ता हो। कसैले पनि तपाईँलाई बोक्दैन, कसैले पनि तपाईँलाई उठाउन आवश्यक ठान्दैन। सफलता पनि कुर्दैन, त्यो तपाईँको गति अनुसार चल्छ। जीवनमा कठिनाइ आउँछ, तर तपाईँले गम्भीर भएर काम गर्नुपर्छ। कहिले मौका, कहिले काम बिना सफलता पाइँदैन। कहिले सजिलो बाटोमा ठुलो उपलब्धि दिँदैन। यदि तपाईँले मेहनत नगरी सर्टकट खोज्नुभयो भने जब वास्तविक कठिनाइ आउँछ, तपाईँ कमजोर पर्नुहुन्छ, किनकि सर्टकटले सिकाउँदैन, सङ्घर्षले सिकाउँछ। जीवनमा आफैलाई परिवर्तन गर्नुपर्छ। विश्वास, श्रम, अनुशासन यिनीले तपाईँलाई उठाउँछ। गुनासो होइन, आलस्यले होइन, अन्यलाई दोष दिएर होइन। तपाईँ जन्मनु भएको छ कसैले भार बोक्न होइन, आफ्नो क्षमता आफूले देखाउनको लागि हो। यदि तपाईँ चाहनुहुन्छ उत्तम नोकरी, उत्तम जीवन र उत्तम भविष्य, सबै कुराको लागि तपाईँ आफैले काम गर्नुपर्छ। बहानाले होइन, गुनासोले पनि होइन, लगनले, मेहनतले र धैर्यले। अन्तत प्रश्न एउटै छ, तपाईँ वास्तवमै आफ्नो लक्ष्यमा विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँ सफल हुन सक्नुहुन्छ? यदि हो भने उठ्नुहोस्, लड्नुहोस् र अगाडि बढ्नुहोस्। आफ्नो जीवनलाई आफै बलमा परिवर्तन गर्नुहोस्। कसैले साथ नदिए पनि तपाईँ आफै आफ्नो साथ बन्न सक्नुहुन्छ। गुनासो बन्द गर्नुहोस्, काम सुरु गर्नुहोस्। जीवन तपाईँको, चलाउनु पनि तपाईँले नै हो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? हजुरलाई यदि यो भिडियो मन परेमा आफ्नो राय कमेन्टमा राखिदिनु होला। साथै यो भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। हस् त, नमस्ते।